नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
माधव नेपाललाई पार्टीका सांसद र नेता जोगाउनै सकस, झाँक्री विरोध प्रेम आउट हुँदा भीम र वामदेव इन हुने सम्भावना। खोला छेउमा 20 मिटर छाड्नुपर्ने सर्वोच्चको आदेशपछि संसददेखि सडकसम्मै बहस, सरकारले पुनरावलोकन निवेदन दिने प्रधानमन्त्रीको आश्वासन। चाडपर्व नजिकिँदै गर्दा बजार भाउ पनि आकाशीय, बिचौलिया हावी, नियामक निकाय मौन, उपभोक्तालाई शास्ति। भियतनाममा आएको शक्तिशाली यागी आँधीका कारण 59 जनाको मृत्यु, जनजीवन अस्तव्यस्त, धेरै सहरका विद्यालयहरू बन्द। र एन्फा महिला लीगमा चन्द्रपुर नगरपालिका विरुद्ध एपीएफको आधा दर्जन गोल, वालिङ नगरपालिकासँग 1-0 गोल अन्तरले सङ्कटा पराजित। ग्लोबल न्युज अब विस्तारमा। 2079 साल मङ्सिर 4 मा भएको आमचुनावमा राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा एकीकृत समाजवादीभित्र यति बेला अन्तर्विरोध झाँगिँदै गएको छ। गत असारमा भएको महाधिवेशनपछि पार्टीभित्र कलह बढ्दै गएको छ। यसले फक्रिनु पर्ने नेकपा एस फुल्न नपाउँदै ओइलाउन लागेको विश्लेषण भइरहेको छ। यही बीचमा रामकुमारी झाँक्री, कृष्ण कुमार श्रेष्ठ, प्रेम आले सहितका नेताहरू एमाले फर्किने चर्चा सुरु भएको छ। आशा गरिएका नेता एमाले फर्किने चर्चा सुरु भएपछि अध्यक्ष माधव कुमार नेपाल भने नेताहरू भीम रावल र वामदेव गौतमलाई पार्टीमा भित्र्याउने धुनमा लागेका छन्। एक रिपोर्ट।
10 सीटसहित संसदमा प्रतिनिधित्व गरिरहेको दल नेकपा एकीकृत समाजवादी आन्तरिक विवादमा फँसेको छ। नेतृत्व चयनका विषयमा नेताहरूबीच मनमुटाव हुँदा आन्तरिक विवाद चर्किदो छ। गत असार 10 देखि 22 सम्म प्रज्ञा प्रतिष्ठान कमलादीमा भएको महाधिवेशन यता नेकपा यसभित्रको कलह उग्र बनेको हो। 344 जना केन्द्रीय सदस्य चयनमा आसेपासेलाई काखी चापेको भन्दै नेताहरू रुष्ट बनेका थिए। त्यसपछि भएको पदाधिकारी चयनमा उक्त विवाद छरपष्टै देखियो। त्यसयता नेकपा एसका जिम्मेवार नेताहरूले पार्टी छाड्न लागेको चर्चा सुरु भएको छ। नेकपा एस छाड्न चाहेका नेताहरूको सूचीको पहिलो नम्बरमा रामकुमारी झाँक्रीको चर्चा हुने गरेको छ। उनले पछिल्लो समय अध्यक्ष माधव कुमार नेपालको चर्को आलोचना गर्दै आएकी थिइन्। तत्कालीन समयमा पार्टी फुटाउँदा अध्यक्ष माधव नेपालको विश्वासपात्र बनेकी झाँक्रीले खुल्लमखुल्ला उनको आलोचना गर्दै एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको महिमा गाइन्, जुन कुरा अध्यक्ष नेपाललाई चित्त बुझेको थिएन। फलस्वरूप अध्यक्ष नेपालको डिजाइन अनुसार झाँक्रीलाई 21 सदस्यीय पदाधिकारीमा पर्नबाट वञ्चित गराइएको विश्लेषण समेत हुने गरेको छ। त्यसयता झाँक्री पुरानो घर एमाले फर्किन लागेको चर्चा भइरहेको छ। साथै उनले एमाले अध्यक्ष ओलीको निम्तो कुरेर बसेको चर्चा छ।
अब त्यस्तो त कसैले पनि आरोप लगाएका छैनन्, किन थाहा छ कि अध्यक्ष सबैप्रति साझा हुनुहुन्छ। छैन उहाँले चिटको काममा उहाँलाई पनि रोकै लगाउनु भएको हो, उहाँ थाहा पनि भएन उहाँलाई, त्यसैले मलाई त्यो पनि थाहा भएको होइन। लगाउनेले त कसैले अध्यक्षलाई रोप लगाउलान्, कसैले महासचिवलाई रोप दोष लगाउलान्, कसैले अर्को नेतालाई दोष लगाउलान्। त दोष लगाउने कुराहरू हुन सक्ला, आफू आफू जित्नका लागि आफ्नो आफ्नो ढङ्गले चलेका होलान्। म यस्ता कुराको विपक्षमा छु, किनभने मेरा निम्ति सबै बराबर हुन्, साझा हुन् र प्रतिस्पर्धामा गइसकेपछि प्रतिस्पर्धाबाट जित्ने हो। अब मन जित्न सक्नु पर्यो, अब मनै जित्न सक्ने हो भने त दोष लगाएर हुँदैन। भोटिङबाट टुङ्गो लगाएको त हो नि। भोटिङ भनेपछि त के मान्छेले के लोभ लालचमा गरेको हो त, डर त्रासले गरेको हो त? डर त्रासले होइन होला, मोटिभेसनले नै होला या लागेर होला। किन भन्दाखेरि त्यहाँ भोटिङको सबै पक्ष हेर्नु छ भने चिटमा नाम भएका मान्छे हारेका छन्, नामै नभएका मान्छे जितेका छन्। चिटले त जिताएको रहेनछ त, मान्छे त कोही त जित्छन् नि।
झाँक्रीका अलावा नेकपा एसबाट एमाले आउन चाहने नेताको लिस्ट लामै छ। कुनै समय ओलीको आलोचना गरेर नथाक्ने प्रेम आले मगर समेत निम्तो कुरेर बसेको चर्चा छ। यस्तै विरोध खतिवडा र कृष्ण कुमार श्रेष्ठ समेत उचित अवसरको पर्खाइमा रहेको बताइँदै आएको छ। यी नेताहरू कुन दिन एमाले अध्यक्ष ओलीले सम्मानजनक रूपमा बोलाउलान् भनेर पर्खिरहेको विश्लेषण भइरहेको छ। यसरी जिम्मेवार नेता कार्यकर्ता नै एमाले फर्किन थालेपछि माधव नेपाललाई संकट आइलागेको छ। एमाले फुटाउनुको औचित्य पुष्टि गर्ने समयमा एक्लिन थालेपछि अध्यक्ष नेपाल समेत नामचलेका नेतालाई आफ्नो पार्टीमा समावेश गर्न कम्बर कसेर लागेको चर्चा भइरहेको छ। पछिल्लो समय नेकपा एमालेमा भूमिकाविहीन बनाइएका चर्चित नेता भीम रावल र अर्का नेता वामदेव गौतमलाई भित्र्याउन अध्यक्ष माधव कुमार नेपाल नै लागि परेका छन्। नेता गौतमले खुल्लमखुल्ला एमाले प्रवेश गर्छु भन्दा समेत ओलीले मुख नखोलेपछि उनीलाई मनाउन सजिलो हुने नेपालको विश्वास छ। साथै अर्का नेता भीम रावल एमालेको राजनीतिबाट निष्क्रिय जस्तै बनेका छन्। सार्वजनिक रूपमै घुम्तीमा आइपुगेको बताउने रावललाई कन्भिन्स गर्न सजिलो हुने देखिन्छ। यस्तोमा दुवै नेतालाई नेकपा एसमा ल्याएर नेता अभावको खाडल पुर्ने अध्यक्ष नेपालको रणनीति छ। यसबारे दुवै नेताले मुख त खोलेका छैनन्, तर नेकपा एसले आन्तरिक तयारी भने सुरु गरिसकेको बताइन्छ। त्यसका लागि नेकपा एसका नेता कार्यकर्ता नै रावल र गौतमलाई पार्टी भित्र्याउन लबिङ गरिरहेका छन्। यस्तोमा 2079 मङ्सिर 4 मा भएको दोस्रो संसदीय चुनावमा राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा एसलाई 2084 को आम चुनावमा राष्ट्रिय पार्टी बन्नुपर्ने चुनौती रहेको छ। त्यसका लागि पार्टीलाई स्थानीय तहदेखि केन्द्रसम्म चलायमान बनाउनु पर्ने हुन्छ। तर नेकपा एस नेतृत्व भने आन्तरिक विवादमा चुर्लुम्म डुबेको छ।
यता उपत्यका सडक विस्तार पीडित संघर्ष समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। खोला छेउमा 20 मिटर छाड्नुपर्ने सर्वोच्चको आदेश त्रुटिपूर्ण भएको भन्दै सोमबार समितिले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। प्रधानमन्त्री ओलीले सर्वोच्चको आदेश विरुद्ध सरकारले पुनरावलोकन निवेदन दिने आश्वासन समेत दिएका छन्। एक रिपोर्ट।
खोला छेउका 20 मिटर छाडेर भौतिक संरचना बनाउन सर्वोच्चले दिएको आदेशप्रति असन्तुष्टि जनाउँदै उपत्यका सडक विस्तार पीडित संघर्ष समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई उपत्यका सडक विस्तार पीडित संघर्ष समितिले ध्यानाकर्षण पत्र बुझाएको हो। खोला किनारको थप 20 मिटर छाडेर मात्रै भौतिक संरचना बनाउन पाउने सर्वोच्चको आदेश त्रुटिपूर्ण रहेको भन्दै स्थानीयले समेत विरोध गरिरहेका छन्। त्यसै अनुसार संघर्ष समितिका पदाधिकारीहरूले प्रधानमन्त्री गुहारेका हुन्।
एकदम शान्तिपूर्ण साइलेन्ट तरिकाले जुन चाहिँ उहाँहरूले गरेको गल्तीको चाहिँ हामी उहाँहरूलाई यो गल्ती त्यतिखेर भएछ 75 सालमै जुन न्यायाधीशहरूले चाहिँ मागेका थिए, जब मुद्दा हालियो यो उसमा चाहिँ माग दाबी नभइकन मुद्दा हाल्दाखेरि के हो त तपाईँहरूको धारणा भनेर नगरपालिकालाई पनि मागेको छ। प्रधानमन्त्री 16वटा विपक्ष पारेर चाहिँ जुन माग दाबी गरेको थियो त्यतिखेर उहाँहरूले उत्तर दिनु भएन, ध्यान दिनु भएन। जब सडकमा आए जनता तब उहाँहरूको ध्यान आकर्षण भएको छ। छिटोभन्दा छिटो उहाँहरू भ्याकेटमा गएर हाम्रा घर जग्गाहरूमा जुन किनबेच रोक जुन चाहिँ हाम्रो अहिले बन्देज लगाएको छ अदालत, त्यस्तो रोकाफोका भएन भने हामी जहाँ पनि जान तयार छौँ, अदालत होइन सर्वोच्च अदालतसम्म पनि जान तयार छौँ।
यता प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीच आरोप प्रत्यारोप समेत चलिरहेको छ। महानगर प्रमुख शाह सर्वोच्चको आदेशलाई कार्यान्वयन गर्नुपर्ने पक्षमा उभिएका छन् भने प्रधानमन्त्री ओली सर्वोच्चको फैसलालाई उल्टाउने पक्षमा देखिएका छन्। ओली महानगर प्रमुख शाहप्रति आक्रामक समेत देखिएका छन्। सोमबार उपत्यका सडक विस्तार पीडित संघर्ष समितिको ध्यानाकर्षण पत्र बुझ्दै ओलीले मुआब्जा दिएर पनि संरचना हटाउन नसक्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई लक्षित गर्दै ओलीले आफूसँग जादुको छडी नभएको समेत बताएका छन्।
सम्मानित सर्वोच्च अदालतबाट त्यस प्रकारको फैसला आएको र त्यो फैसलाबाट केही मान्छे खुसी भए होलान्। वास्तवमा आफूलाई पराक्रमी देखाउन खोज्ने र जनताको वास्ता नगर्ने त्यस्ता तत्त्वहरू खुसी भए होलान् र तिनीहरूले मापदण्ड कार्यान्वयन गर्छु भनेर गर्ने भनेर उताउलिएर निर्णय गरेका होलान्। तर यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनी पूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोडो उसबाट छोडो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ।
त्यसो त केही समय अघिदेखि मेयर शाह विरुद्ध संस्थागत रूपमै लागिरहेको छ एमाले, तर एमालेका सांसद रघुजी पन्तले भने सोमबार प्रतिनिधि सभामा काठमाडौँका मेयर बालेन शाहले गरेको कामलाई समर्थन गरेका छन्।
कि सर्वोच्च अदालतले गरेको अहिलेको फैसलाले थप दायाँ बायाँ 20-20 मिटर जग्गा अधिग्रहण गर्ने जुन कुरा आएको छ, जुन फैसला भएको छ, त्यो फैसलाप्रति नेपाल सरकारले अत्यन्त तदारुकता देखाएर प्रधानमन्त्री स्वयंले त्यसबारेमा चासो लिएर एउटा समिति गठन गर्नुभएको छ र त्यो समितिले छिटै रिपोर्ट दिँदैछ। तर सबभन्दा मुख्य कुरा, म आफैलाई पनि सर्वोच्च अदालतको निर्णय पालन गर्न पाए मात्रै हुन्थ्यो, त्यसमा टिप्पणी गर्न नपरे हुन्थ्यो। तर यो निर्णयले वास्तवमा ठुलो एउटा अन्यल र अराजकता उत्पन्न गरेको हुँदाखेरि यो निर्णयमाथि पुनर्विचार गरेर यो निर्णयलाई समयानुकूल बनाउनको लागि सरकार भ्याकेटमा अथवा पुनरावेदनमा सरकार तत्काल जानुपर्छ। यसलाई पुनरावलोकनको लागि नेपाल सरकारले तत्काल पाइला चाल्नुपर्दछ।
खोला किनारमा थप 20 मिटर जमिनमा भौतिक संरचना निर्माण गर्न नदिने सर्वोच्चको आदेशपछि अहिले सरकार र काठमाडौँ महानगर आम्ने सामने भएका छन्। पछिल्लो केही महिना यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीबीच जुहारी चलिरहेको छ। फुटपाथ विस्तारदेखि चलेको जुहारी अहिले नदी किनारका बस्तीहरू हटाउनेसम्म पुगेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा जुनिसा कोइराला, काठमाडौँ।
प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले जनसरोकारका विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले जनसरोकारका विभिन्न विषयहरूमाथि सरकारको ध्यानाकर्षण गराएका हुन्। खास गरी उपत्यकाका नदी किनारमा दायाँ बायाँ 20 मिटर छोड्ने विषयमा सर्वोच्चले दिएको आदेशदेखि सत्तारूढ दलका नेताहरूले दिएका विवादास्पद अभिव्यक्तिका चर्चा भएका छन्। एक रिपोर्ट।
सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले देशको समसामयिक अवस्थादेखि सरकारको आलोचना गरेका छन्। राष्ट्रिय राजनीति, समसामयिक विषय र आफ्ना निर्वाचन क्षेत्रका विकास निर्माणका कामहरूका बारे सांसदहरूले धारणा राखेका हुन्। संसदमा बोल्दै प्रतिनिधि सभा सदस्य मीना तामाङले वर्तमान सरकार अघिल्लो सरकारले उठाएको एजेन्डाहरू ढाकछोप गर्न केन्द्रित भएको आरोप लगाएकी छन्। सरकारले आफू अनुकूल राज्य संयन्त्र र निकायको फेरबदल गरेका कारण जनता निराश बनेको उनको भनाइ थियो।
अघिल्लो सरकारले उठाएका एजेन्डाहरू ढाकछोप र गुमनाम बनाउँदै आफू अनुकूलताको राज्य संयन्त्र निकायहरू फेरबदल गर्ने कार्यले नेपाली जनता निराश छन्।
त्यस्तै अर्का सांसद मेटमणि चौधरीले बागमती नदी किनारमा दायाँ बायाँ 20 मिटर छाडेर मात्रै भवन निर्माण गर्नुपर्ने फैसला सर्वोच्चबाट हुँदा लाखौं मानिस प्रभावित भएको भन्दै सो फैसला अव्यवहारिक भएको बताएका छन्। सो फैसला पुनरावलोकनका लागि जानुपर्ने चौधरीको धारणा थियो।
यो फैसलाले सम्बन्धित ठाउँमा बसोबासीहरूमा आतङ्क सिर्जना भएको छ। 1 लाख घरधुरी, 3 लाख कित्ताहरू र 5 लाख मानिस प्रत्यक्ष प्रभावित हुन्छन्। साथै धार्मिक सम्पदा र सरकारकै अनुमति लिएर निर्माण भएको हाउसिङ, अपार्टमेन्ट र व्यापारिक केन्द्रहरू ध्वस्त हुन्छन्। ती सबै विस्थापित हुन्छन्, सुकुम्बासी बन्छन्। यसैले सम्माननीय सभामुख महोदय, सम्मानित अदालतको अव्यवहारिक र कार्यान्वयनमा जान नसकिने फैसलालाई पुनरावलोकनमा गई फैसला सच्याउनको लागि अनुरोध गर्छु।
सर्वोच्च अदालतले नदी किनारमा दायाँ बायाँ 20 मिटर छाडेर संरचना बनाउनु पर्ने फैसलाले सम्बन्धितलाई मर्का परेको सांसद रामरी खतिवड़ाको भनाइ छ। सरकार यस फैसला पुनरावलोकनका लागि जानुपर्ने उनको जोड थियो।
सर्वोच्च अदालतको फैसलाका कारणले उपत्यकावासीहरू जो नदी किनारमा बसोबास गरिरहनु भएको छ। उहाँहरूलाई साह्रै पिरमार्का परेको छ। सभामुख महोदय, दायाँ बायाँ 20 मिटर बाटो छोड्ने निर्णयले सयौंको उठीबासी हुने सम्भावना छ। यसलाई सरकारले छिटो भ्याकेन्टमा गएर जनतालाई सहज हुने काम गरोस् भनेर अनुरोध गर्न चाहन्छु।
यस्तै अन्य सांसदहरूले पनि सर्वोच्चको फैसलाको विषयलाई लिएर पुनरावलोकन गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिपक्षका सांसदहरूले सत्तारूढ दलका नेताहरूले विभिन्न विवादित अभिव्यक्ति दिइरहेको भन्दै त्यसतर्फ संसदको ध्यानाकर्षण गराएका छन्। त्यसैगरी शून्य समयमा नजिकिँदो चाडपर्व, सडकहरूको दुरावस्था र दैनिक उपभोग्य खाद्यवस्तुको मूल्यवृद्धि भएको भन्दै मूल्यवृद्धि नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्।
प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111 जन्म जयन्ती मनाइएको छ। विशेष गरी नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले सोमबार बीपीको जन्म जयन्ती मनाएका हुन्। बहुआयामिक व्यक्तिका धनी बीपी नेपाली राजनीतिका नायक रहेको कांग्रेस नेताहरू बताउँछन्। पछिल्लो समय बीपीको विचार र सिद्धान्त जोगाउन कांग्रेसले संघर्ष गरिरहेको छ। कोइरालाको जन्म विक्रम सम्वत 1971मा भएको थियो भने मृत्यु 2039 साउन 6मा भएको थियो। एक रिपोर्ट।
नेपालको सबैभन्दा ठूलो प्रजातान्त्रिक दल नेपाली कांग्रेसले आइतबार 111औं बीपी जन्म जयन्ती धुमधामले मनायो। देशभर औपचारिक कार्यक्रम गरेर नेपाली कांग्रेसले बीपी जन्म जयन्ती मनाउँदा कांग्रेस नेताहरूलाई उनको विचार र सिद्धान्त जोगाउनु पर्ने चुनौती छ। पछिल्लो समय कांग्रेसमा मौलाउँदो पुँजीवादले बीपीका विचार र सिद्धान्त कागजी खोस्टामा मात्रै सीमित हुन थालेका छन्। कांग्रेस समर्थक अहिलेका नेताबाट आजित बनेका छन् भने बीपीलाई सम्झिरहेका छन्।
अरूहरूमा त्रुटि देख्छु, अब त्यसलाई कोट्यायो भने अपमान हुन्छ, त्यो गर्नु हुँदैन। त्यसैले गाह्रो चाहिँ गाह्रो छ। हेर्नुहोस्, तपाईँ मेरो छेउ, तपाईँ मेरो यो जुत्ता लगाएर म जस्तो भएको भए तपाईँलाई थाहा हुन्थ्यो कि where the boot pinches, जुत्ता लगाउने व्यक्तिलाई थाहा हुन्छ कहाँ दुख्छ भनेर। त्यसै गरी तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि बीपी व्यक्ति उहाँ विचार हो, व्यक्तिभन्दा पनि उहाँ विचार हो। जीवनभर उहाँले सङ्घर्ष गरिरहनु भयो।
उहाँले देखाएको बाटो र उहाँले परिकल्पना गरेको जुन एउटा लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद जो परिकल्पना गर्नुभएको थियो र त्यो कुरा आज पनि त्यत्तिकै सान्दर्भिक छ र आज पनि उहाँले लिएका त्यतिखेरका नीतिहरू, उहाँले गरेको कार्यहरू आज पनि नेपालको सन्दर्भमा अत्यन्तै समय सान्दर्भिक हुँदै गएको छ र बीपी कोइरालालाई हामी जति सम्झिन्छौँ, जति उहाँप्रति हामीले श्रद्धा र सम्मान प्रकट गर्छौँ, त्यति नै अब हामीले यो देशको लोकतन्त्र र यो हामीले प्रजातन्त्र र यो गणतन्त्रप्रति सम्मान प्रकट हुन्छ भन्ने मैले विश्वास लिएको छु।
बहुआयामिक व्यक्तित्वका धनी बीपीले नेपाली राजनीतिलाई सन्तुलित बनाएर आधुनिक नेपालको विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको कांग्रेस समर्थक दावी गर्दै आएका छन्। राजा र प्रजातन्त्रवादी नेताहरू मिलेर देश विकास गर्नुपर्छ भन्ने सिद्धान्तकै कारण बीपीले दुवै पक्ष मिलाएर नेपाल विदेशीको हातमा पर्नबाट जोगाएको कांग्रेस नेताहरूले बताउने गरेका छन्।
राज संस्था फाल्ने कुरा, गणतन्त्रमा जाने कुरा, त्यो माओवादीको एजेन्डामा नेपाली कङ्ग्रेस र एमाले घस्रिएर घिस्रिएर माओवादीको एजेन्डा बोक्न पुगेर यो मुलुक यो अवस्थामा पुग्यो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु कुरोसम्म गिरिजाबाबुको प्रयास राम्रो हो। त्यसपछि निषेधको राजनीति।
को हुन् त बीपी कोइराला? नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री तथा प्रसिद्ध साहित्यकारका रूपमा परिचित विश्वेश्वर प्रसाद कोइराला नेपाली कांग्रेसको संस्थापक नेता हुन्। प्रजातान्त्रिक समाजवादी आन्दोलनका नेता नेपाली कांग्रेसका संस्थापक जननायक बीपी कोइरालाको स्वर्गारोहण 2039 साउन 6 गते भएको थियो। कोइरालाको जन्म विक्रम सम्वत 1971 सालमा भारतको बनारसमा पिता कृष्ण प्रसाद कोइराला एवं माता दिव्या कोइराला जस्ता समाज सुधारकको घरमा भएको थियो। भारतीय स्वतन्त्रता आन्दोलनका प्रमुख केन्द्र बनारस, पटना, कोलकातामा उनको लालन पालन र शिक्षा दीक्षा भएको थियो। तत्कालीन समयमा प्रभावशाली अन्तर्राष्ट्रिय व्यक्तित्वहरू टर्कीका कमाल पासा, चीनका डाक्टर सन्त्याल सेनको उदय र अन्तर्राष्ट्रिय घटनाहरू सोभियत रुसको कम्युनिस्ट आन्दोलन जापानको शक्ति राष्ट्रका रूपमा स्थापना भएको उनको जीवनमा गहिरो प्रभाव परेको थियो। दोस्रो विश्वयुद्ध, जर्मनमा हिटलरको उदय एवं पतन पनि सोही कालखण्डमा भएको हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अस्थिर एवं दुई ध्रुव बीचको शीतयुद्धको समयमा उनी राजनीतिक रूपमा सक्रिय भएका थिए। तत्कालीन एकतन्त्रीय राणा शासनका कारण उनको परिवारले भारतको बनारस प्रवासमा चरम कष्ट पाएका थिए। बेलायती साम्राज्य भारतमा रहेसम्म नेपालबाट राणाशाही उन्मूलन गर्न सकिँदैन भन्ने मान्यताका कारण भारतीय स्वतन्त्रता आन्दोलनमा संलग्न भएका थिए। भारतीय स्वतन्त्र आन्दोलनको दौरान सन् 1942 को भारत छोडो आन्दोलनमा पक्राउ परी हजारीबाग जेलमा बस्दा भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद, जयप्रकाश नारायण, राम मनोहर लोहियाली लगायतका भारतका नेताहरूको सामिप्यता प्राप्त गर्ने मौका प्राप्त गरेका थिए। बालक अवस्थादेखि नै बीपी चनाखो तीक्ष्ण अध्ययनशील र अति महत्वाकांक्षी थिए। पछिल्लो समय कांग्रेसले बीपीको विचार र सिद्धान्तलाई नजरअन्दाज गरिरहेको भन्दै पार्टीभित्र बहस भइरहेको छ। सत्ता स्वार्थ र बिचौलिया पार्टीमा हाबी हुँदा जनतामा कांग्रेसप्रति निराशा छाएको समेत विश्लेषण भइरहेको छ। यस्तोमा कांग्रेसले पुँजीवाद र गोजीबाट नेता छान्ने प्रवृत्तिबाट माथि उठेर बीपीको विचारमा फर्किने कि?
नेकपा माओवादी केन्द्र अहिले प्रदेश र प्रदेश परामर्श बैठकमा व्यस्त छ। अध्यक्ष प्रचण्डदेखि अधिकांश शीर्ष नेताहरू पनि बैठकमा सहभागी भएको देखिन्छ। सत्ता बाहिर पुगेपछि जनता सम्झिएको माओवादी बैठकमा मात्रै सीमित छैन। जनताप्रति आकर्षण बढाउन सत्ता नेतृत्वलाई लाछना लगाउनेदेखि मर्निङ र इभिनिङ वाक गर्दै आकर्षण पनि बढाइरहेका छन्। त्यसमा अध्यक्ष अग्रपंक्तिमा देखिन्छन् भने उनीसँगै पार्टीमा प्रचण्डको विकल्प खोज्नुपर्ने माग राखेका जनार्दन शर्मादेखि नारायण काजीसँगै भेटिएका छन्। एक रिपोर्ट।
18 महिनासम्म बालुवाटार सिंहदरबारसँगै सत्ता जोगाउन अनेकौं टिकडम अपनाएका माओवादी अध्यक्ष प्रचण्ड यति बेला फुर्सदमा छन्। अब 84सम्म सरकारको नेतृत्व नगर्ने र जनतामा जाने घोषणा गरेका प्रचण्ड देश दौडाहामा पनि छन्। पार्टीको प्रदेश स्तरीय बैठकमा सामेल हुँदै वर्तमान सरकार र त्यसको नेतृत्व गरेका ओलीमाथि निकै आक्रामक बनेका प्रचण्डको मर्निङ वाक र इभिनिङ वाकको मोह पनि त्यत्तिकै झल्किएको छ। पार्टीभित्र फरक विचार र नेतृत्व हस्तान्तरणको मुद्दा उठाएका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्मालाई दुई साइडमा राखेर मञ्चदेखि वाकसम्म पनि उनी सँगै देखिएका छन्। सुदूरपश्चिमको धनगढी, कर्णालीको सुर्खेत, लुम्बिनीको नेपालगञ्ज, गण्डकीको पोखरा, कोशीको चतरा क्षेत्रमा प्रचण्डको मर्निङ वाक स्पष्ट देख्न सकिन्छ। मर्निङ वाक र इभिनिङ वाकका तस्बिर सामाजिक सञ्जाल मार्फत बाहिर ल्याएका प्रचण्डले के सन्देश दिन खोजेका हुन् त्यो उनैले जानुन्। तर सामान्य अर्थमा हेर्दा उनमा सत्ता बहिर्गमन र पार्टीभित्र दोस्रो र तेस्रो तहका नेताहरूले दिएको चुनौतीको छटपटीका रूपमा अर्थ्याउन भने गाह्रो छैन। खास गरी उपमहासचिव शर्माले दिएको चुनौती नै उनलाई भारी परेको देखिन्छ। त्यसलाई थुमथुम्याउनकै लागि पूर्व पश्चिम दौडाहामा नेताहरूलाई साथमै बोकेर हिँडेको हुन सक्ने अनुमान पनि गरिएको छ। प्रचण्ड तिनै पात्र हुन् जसले कुनै बेला शर्मालाई पार्टी छोड्ने मन भए छोडे हुन्छ सम्म भनेका थिए। तर अहिले भने उनै प्रचण्ड शर्माकै अडानमा लचक भएर उनलाई थुमथुम्याउन लागि परेका छन्। अर्थात् शर्माको माग अनुसार सर्कुलर नै परिवर्तन गरेका छन्। गत साउनमा भएको माओवादी केन्द्र स्थायी कमिटिको बैठकमा जनार्दनले पेश गरेको लिखित दस्तावेजका कारण पार्टीमा प्रचण्डको वर्चस्वमाथि प्रश्न मात्रै उठेन, शक्ति पनि कमजोर हुँदै गएको देखियो। भदौ 2 गते पार्टीको सर्कुलरमा शर्माले उठाएको विषय नसमेटिएपछि शर्माले फेरि प्रदेश परामर्श बैठकमा आफ्नो शक्ति देखाए, जसले प्रचण्डलाई पुनः सर्कुलर गर्नुपर्ने अवस्था ल्याइदियो। स्थायी समिति बैठकमा शर्माको प्रस्तावलाई समेटेर लैजाने भन्ने वचन दिएका प्रचण्डले तीनवटा प्रदेश परामर्श बैठकमा कुरै नगरेपछि कर्णाली प्रदेश परामर्श बैठकमा शर्माले पुनः प्रचण्डप्रति असन्तुष्टि राखेका थिए र त्यही दिन नै प्रचण्डले सर्कुलर गर्न बाध्य भए।
अर्कोतर्फ पार्टी फुटाउन थालेको भनेर प्रचण्डकै आसपासबाट चलाइएको हल्लामाथि शर्मा फायर भएका थिए। हुन त शर्मा र प्रचण्डको पछिल्लो एक वर्षदेखि सम्बन्ध सुमधुर नभएको माओवादीकै नेताहरू बताउने गर्दछन्, जसका कारण प्रचण्ड र शर्माबीच शीतयुद्ध चलिरहेको छ। गत वर्ष बालुवाटारको भेटमा प्रचण्डले शर्मालाई तपाईले धेरै सताउनुभयो, यदि यहाँ बस्न मन छैन भने पार्टी छाडेर जान सक्नुहुन्छ समेत भन्न भ्याएका थिए। त्यसपछि शर्मा प्रचण्डसँग झन आक्रोशित बनेका थिए। यदिसम्म कि प्रचण्डले शर्मा विरुद्ध अख्तियार लगाउने योजना समेत बनाएको चर्चा चलाइएको थियो। त्यसपछि शर्मा र प्रचण्ड वारपारको तयारीमा समेत पुगेका थिए। तर 31 साउनसम्म आउँदा दुई नेताबीचको सम्बन्ध सामान्य हुने क्रम सुरु भयो, जुन कुरा पार्टी बैठकमा शर्माले मन माझामाझ नै हुने गरी विषय नै उठान गरिदिए भने प्रचण्डसँगै अन्य नेताहरूले पनि यो विषय संवेदनशील तरिकाले बहसमा ल्याए। तर शर्माको मनमा अझै पनि प्रचण्डप्रतिको चिसो कायमै रहेको देखिन्छ भने प्रचण्डलाई पनि शर्माको रापले पोलिरहेको विश्लेषण भइरहेको छ, जसका कारण प्रचण्डले अहिले शर्मालाई एकैछिन पनि छाडेका छैनन्, जुन कुरा मर्निङ वाक र इभिनिङ वाकमा स्पष्ट देख्न सकिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। आगामी भदौ 28 गते दिउँसो 1 बजेका लागि सचिवालय बैठक बोलाइएको केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। एमाले वार्षिक कार्ययोजना तयार पार्न चरणबद्ध बैठकहरू राखिरहेको छ। गत 18देखि 19 भदौमा एमालेको पोलिट ब्युरो बैठक बसेको थियो। बैठकमा महासचिव शङ्कर पोखरेलले वार्षिक कार्ययोजनाको प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्तावमाथि पोलिट ब्युरोका सदस्यहरूले सुझाव दिएका छन्। उनीहरूको सुझाव समेटेर कार्ययोजना तयार पार्ने गरी सचिवालय बैठक बोलाइएको हो। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल विश्वविद्यालय विधेयक 2081 प्रतिनिधि सभाबाट पारित भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सो विधेयक पारित गर्नका लागि राखेको प्रस्ताव बहुमतले पारित भएको हो। विधेयकमा सो विश्वविद्यालयको कार्यालय काठमाडौँ उपत्यका बाहिर राख्ने उल्लेख गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम समयमा आएर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह स्थगित गरेकोमा आपत्ति जनाएकी छिन्। सो प्रतिष्ठानको दीक्षान्त समारोह भदौ 23 गतेका लागि तय गरिएको थियो। तर सबै विद्यार्थीहरू दीक्षित हुनका लागि त्यहाँ पुगेपछि प्रधानमन्त्री ओलीले कुलपतिको हैसियतले कार्यव्यस्तताको कारण देखाउँदै सो दीक्षान्त समारोह स्थगित गरेको भन्दै उनले आपत्ति जनाएकी हुन्। सांसद श्रेष्ठले समय मिलाउन नसकेको भन्दै प्रधानमन्त्री ओलीको कार्यक्षमतामाथि नै प्रश्न उठेको जिकिर गरिन्। उनले विद्यार्थीहरूको दीक्षित हुने अधिकार ओली सरकारले कटौती गर्न नमिल्ने तर्क समेत गरिन्। सांसद श्रेष्ठले सो प्रतिष्ठानको दीक्षान्त समारोह र कृषि तथा वन विज्ञान विश्वविद्यालयका परीक्षा कहिलेबाट सुरु हुन्छ भनेर सरकारलाई प्रश्न समेत गरेकी छिन्।
कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयू को जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय?
सांसद श्रेष्ठले ओली कालमा विद्यार्थीहरूले परीक्षा समेत दिन नपाउने अवस्था आएको भन्दै आक्रोश समेत व्यक्त गरिन्। त्रिपुरेश्वर स्थित राहदानी विभागमा सेवा लिन आउनेको संख्या यस वर्ष पनि यस अघिका वर्षहरूमा जस्तै बाक्लो छ।
विभागले व्यवस्थित गर्ने कोसिस गरेको दावी गरे पनि भिड नै नभएको भने होइन। एक रिपोर्ट।
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग आइपुगेका छन्। यहाँ कोही उच्च शिक्षा हासिल गर्ने सपना बोकेका त कोही धन कमाउने इच्छा र सपना बोकेकाहरू भेटिन्छन्। दैनिक 2000 बढीको हाराहारीमा सेवाग्राहीहरू राहदानीका लागि विभाग पुग्ने गरेका छन्। विभागको दाबी अनुसार सेवा लिन पुगेका सबैलाई सेवा उपलब्ध गराएको छ। सेवा प्रक्रियामा गरेको सुधारसँगै भीडभाड बढी हुने समयमा पनि सजिलै सेवा दिएको विभागको दाबी छ। तर त्यहाँ उपस्थित सेवाग्राहीले पनि आफूहरूले अझै पनि राहदानी लिन आउँदा दुःख खेप्नु परेको बताउँछन्।
सहज त अब छैन, सहज त साह्रै सहजै छैन, दुःख छ। गोर्खादेखि आएको छौँ हामी। अहिले देख्नु हिजोदेखि अनलाइन भन्छ, कहिले के फारम भन्ने बाहिर भन्छ, कहिले के भन्छ। 12,000 तिर्नुपर्छ, 12,000 तिरेर पासपोर्ट है गोर्खामै भने 5,000 बन्छ, यहाँ 12,000 हेर्नु त राजस्व कति बढी लागेको छ। अहिलेसम्म 1 घन्टा 2 घन्टामा पासपोर्ट आउन पर्ने अहिलेसम्म आएको छैन। यो चाहिँ साह्रै दुःख दिएको छ। यो चाहिँ अलि अन्त्य नै हुनपर्छ हामी जतिको युवा।
मान्छेलाई दुःख दिने भन्दा काम चाहिँ भएको छैन। हिजो अब 17,000 तिरेर बनाएको पैसा तिर्ने हो नि त, हामीले पैसा तिरेपछि त काम त तुरुन्त हुनु पऱ्यो नि त। हामीले तिरेपछि एक घन्टाभित्र चाहियो नि त हामीलाई डिजिटल भइसकेपछि। तर चाहिँ आज म्यासेज आउँछ, हामी त कहाँदेखि आउने, हामी रुकुमदेखि आएको मान्छे हो, बस्न पऱ्यो होटलमा, खान पऱ्यो, पैसा चाहिँ हुन्न हाम्रो, होइन खर्च छ, यो भएर यो अलि सिस्टम छैन यहाँ अझै।
परराष्ट्र मन्त्रालयले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले प्रयोग गर्दै आएको सफ्टवेयर र बायोमेट्रिक्स प्रयोग गरेर सेवाग्राहीलाई राहदानी वितरण गर्ने प्रक्रिया सेवाग्राहीले भने झन्झटिलो मानेका छन्। त्यसो त सरकारी अड्डामा हुने सेवा प्रवाहमा सबैभन्दा बढी समस्या देखिने निकाय मध्ये एक हो राहदानी विभाग। अहिले सामान्य समयमा दैनिक सरदर 1500 देखि 1800 सम्म सेवाग्राही विभागमा आवेदन दिन पुग्छन्। सेवाग्राहीहरू तोकिएको समयभन्दा अघि नै आएर लाइनमा बस्दा अनावश्यक भिड देखिने गरेको विभागका निर्देशक विवेक रिजालको तर्क छ।
आज आएको मान्छेलाई जति छन् तिनीहरूलाई हामीले आजै नै डाटा इनरोल गरेर सकेसम्म आजको भोलि नभए नि 3 दिनभित्र चाहिँ पासवर्ड दिएर पठाउने गरेका छौँ। कहिलेकाहीँ सिस्टममा यताउता भयो भने टाइम लाग्ने हो, नभए चाहिँ आजको भोलि क्लियर हुन्छ। त्यो गर्दा कसैले पनि पासवर्डको लागि भनेर भोलि पर्सि कुर्नुपर्ने अवस्था छैन। एपोइन्टमेन्ट चाहिँ घन्टा अनुसार नै दिने गरेका छौँ, होइन। कहिलेकाहीँ चाहिँ अब साथीहरू बिहानकै फर्स्ट आवरमा सबै आउनुहुन्छ, एपोइन्टमेन्ट चाहिँ 3 बजेको हुन्छ, तैपनि 10 बजे आउनुहुन्छ र भिडभाड जस्तो देखिने हो। आफ्नो टाइममा आयो भने खासै भिड चाहिँ हुँदैन, आफ्नो आफ्नो एपोइन्टमेन्ट टाइममा आयो भने, होइन। एउटा दोस्रो विषय चाहिँ एपोइन्टमेन्ट दिएपछि भोलिपल्ट या पर्सिपल्ट 3 दिनभित्र क्लियर हुन्छ। नर्मल्ली अहिलेको रेट भनेको आजको भोलि।
विभागका अनुसार कसैको विवरणमा नै समस्या आएका कारण रोकिने बाहेक सामान्य अवस्थामा आउने गुनासो कम भएको छ। राहदानी कतिखेर लिन आउने भनेर समय नै तोकिए पनि सेवाग्राहीहरू तोकिएको समयभन्दा अगाडिदेखि नै आएर बस्ने हुँदा भिडभाड अलि बढे जस्तो देखिने गरेको दावी विभागको छ। राहदानी बनाउनको लागि अनलाइन फारम भर्नुको शास्ति, अनलाइन फारम भरेपछि नम्बर आउनुको शास्ति, नम्बर आइसके पछाडि फोटो खिचाउन आएकाहरू लाइन बस्नको शास्ति, यही भन्छन् यहाँका सेवाग्राहीहरू। तर राहदानी विभागका कर्मचारीहरू भने सेवाग्राहीलाई आफूहरूले सहज वातावरण बनाइदिएको दावी गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि अधिराज नरसिंह राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
अब ग्लोबल भोइस। प्राय सरकारी कार्यालयहरूबाट दिइने सेवा सुविधामा ढिला सुस्ती हुने गरेको जनगुनासो छ। एउटै सरकारी काम गर्न धाउनु पर्ने, त्यसमाथि पनि त्यहाँका कर्मचारीले गर्ने ढिला सुस्तीले जनता आजित छन्। यता सरकारले भने सेवा प्रक्रियामा सुधार गर्दा बढी भिडभाड हुने समयमा पनि जनताले सहजै सेवा पाइरहेको दावी गर्दै आएको छ। तर सेवाग्राहीले भने शास्ति खेप्नु परेको गुनासो कम भएको छैन। यस्तै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सोधेका छौँ, सरकारी कार्यालयमा दिइने सेवा तपाईलाई कस्तो लाग्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब कस्तो लाग्छ भन्नु, कोही त अब ठिकै हुन्छ स्टाफहरू, कोही चाहिँ अलिक झर्की फर्की नै हुन्छ, सबै एकनास त हुँदै हुँदैन। अब त्यसमा हेर्नुपर्ने मान्छे अब हुन त अब यसो यो टेकमा पनि छ, अब त्यो के भन्छ कम्प्लेन पेटिका, अब त्यसमा गरेको छैन हामीले चाहिँ, अरूले गरेको छ कि त्यो त मलाई थाहा छैन। हुन्छ नि त्यस्तो स्टाफ, तर पहिलाभन्दा यो त यसमा त सुधारिएको छ।
त्यो सेवा सुविधा हामीले पाउँदैनौँ। उनीहरूका पहुँचवालाहरूलाई नै, सरकारका पहुँचवालालाई नै पुग्दैन, हामीलाई त के दिन्छ र?
हामी त अब एउटा सिटामल नखाइकन मर्ने मान्छे हौँ। सरकारले केही गर्दैन हाम्रो लागि। यो सरकार जस्तो चुथिया सरकार कोही पनि छैन।
त्यो हामी त्यसरी जाँदाखेरि त्यहाँका कर्मचारीहरूले धेरै बेर कुराउँछन् हामीलाई, उनीहरू अलङ टलङ गरेर बस्दिन्छन्। हामी अब गयो होइन, हामीलाई केही टाइम ढिलाइ गरिदिन्छन्, उनीहरूले फटाफटी गर्दैनन्, उनीहरू साह्रै हामीलाई धेरै सुविधा छैन।
अब हस्पिटल आयो अनि 9 दिन एउटा हस्पिटलमा राखिदिन्छ, अनि 9 दिन पछाडि अर्कोमा जा भनिदिन्छ। अब यहाँभन्दा सेवा सुविधा केही पाइन्छ? दुःख त हामीले जुन दिन बिरामी भएर उपचार खोज्न हिँडिन्छ नि, त्यो दिन उपचार पाए पो राम्रो भयो कि। 19 दिन चाहिँ अन्त दौडिरहेर अनि त्यहाँबाट उपचारै छैन भने अनि राम्रो हुन्छ ल भन्नु न।
धेरै कुराहरूमा एउटा काम गर्नु पर्यो भनेदेखि एउटा कामको लागि दुनियाँ सिफारिस गर्नु पर्ने हुन्छ, त्यहाँ दुनियाँ कुराहरू हुन्छ त्यहाँ होइन। एउटा जहाँ पनि सानो कामको लागि मात्रै गर्नु पर्यो भने पनि धेरै कुराहरूसम्म त्यसमा त भनेर साध्यै छैन। मलाई त लाग्छ कि यो नेपालमा जन्म लिनु नै मेरो सबैभन्दा दुर्भाग्य हो कि जस्तो लाग्छ यार। यस्तो कठिनाइ भइरहे जस्तो लाग्छ कि आफूले आफूलाई।
देशका विभिन्न भागमा केही महिना यता डेंगू संक्रमण तीव्र रूपमा बढ्दै गएको छ। संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालहरूमा पनि बिरामीको चाप बढ्न थालेको हो। 75 जिल्लामा फैलिएको संक्रामक रोग डेंगूले अहिलेसम्म 4 जनाको मृत्यु भइसकेको छ। सरकारले डेंगू संक्रमण नियन्त्रण गर्ने भने पनि त्यसको प्रभावकारिता भने देखिएको छैन। एक रिपोर्ट।
डेंगू संक्रमणका बिरामी बढेपछि अस्पतालका शय्याहरूमा बिरामीको चाप बढेको छ। डेंगू संक्रमणका बिरामी बढ्दै गएपछि अस्पतालहरूमा बिरामीको चाप बढेको हो। बिरामीको चाप बढेपछि अस्पतालमा शय्याको अभाव देखिने भएको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को पछिल्लो तथ्याङ्क अनुसार देशभर 6831 जनामा डेंगू संक्रमण पुष्टि भएको छ भने डेंगू संक्रमणकै कारण 4 जनाको ज्यान समेत गएको छ। डेंगू संक्रमण 75 जिल्लामा फैलिसकेको छ। डेंगू संक्रमणकै कारण टेकु अस्पतालमा बिरामीको चाप बढ्दै गएको अस्पतालका डाक्टर विमल चालिसे बताउँछन्।
पछिल्लो समयमा डेङ्गुका बिरामीहरू हामीकहाँ जचाउन आउने बिरामी र भर्ना हुन आउने बिरामीहरूको सङ्ख्या पनि बढेको छ हैन। हामीकहाँ जेठ असारदेखि सुरु भएको डेङ्गी आउने क्रम चाहिँ साउन भदौसम्म आउँदाखेरि अलिकति बढिराखेको देखिन्छ। साउन महिनाभरिमा हामीकोमा करिब करिब 500 जति बिरामी आएकोमा अहिले साउनको यो दिनसम्मै भदौको यो दिनसम्मै करिब 600 जना बिरामीहरू हामी कहाँ जचाउन आउनुभएको छ र उहाँहरूमा डेङ्गी सङ्क्रमण देखिने दर पनि बढेको छ र विगत केही समयदेखि हाम्रो अस्पतालमा डेङ्गीका बिरामीहरू भर्ना हुने सङ्ख्या पनि बढेको छ र भर्ना भएका मध्ये पनि कतिपय बिरामीहरू अलिकति डेङ्गीको सिरियस खालको इन्फेक्सन भएर भर्ना भएर आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था पनि देखिएको छ। तर अहिलेसम्म हामीकोमा आएको बिरामीहरू चाहिँ सबै जति पनि बहिरङ्ग विभागमा आउनु भएको छ अथवा इमर्जेन्सीमा आउनु भएको छ अथवा भर्ना गर्नु परेको छ, उहाँ सबै बिरामीहरूलाई अहिलेसम्म उपचार गरेर निको भएर जानुभएको अवस्था चाहिँ हो।
जनघनत्व बढी हुँदा एडिस इजिप्टी जातको लामखुट्टेले संक्रमित व्यक्तिलाई टोकेर अर्को व्यक्तिलाई सार्दा संक्रमण बढेको चिकित्सकहरू बताउँछन्। सन् 1998मा डेंगूले विश्वव्यापी रूपमा महामारीको रूप लिँदै स्वास्थ्य क्षेत्रमा चुनौती पैदा गरेको थियो। डेंगू संक्रमित व्यक्तिहरूमध्ये 80% बिरामीमा लक्षण देखिँदैन भने 15 देखि 20% बिरामीमा मात्र सामान्य लक्षण देखिने गरेको चिकित्सकहरू बताउँछन्।
डेङ्गी लागेको बिरामीहरूलाई यदि उहाँहरूलाई कुनै पनि सिरियस खालको अथवा अलिकति गाह्रो हुने समस्या छैन, ज्वरो आउने, जिउ दुख्ने मात्रै समस्या छ भने डेङ्गीको निदान भइसकेपछि उहाँहरूलाई हामी घरमै बसेर पारासिटामोल चक्की जिउ दुख्ने, ज्वरो आउने समस्याको लागि खाने सल्लाह दिन्छौँ र आराम गर्ने सल्लाह दिन्छौँ र कुनै पनि गम्भीर प्रकृतिका लक्षणहरू देखियो भने त्यस्तो लक्षण देखिन साथ नजिकको स्वास्थ्य संस्थामा गएर चिकित्सकको अथवा स्वास्थ्यकर्मीको सल्लाह अनुसार उपचार गर्न सल्लाह दिन्छौँ। डेङ्गीको रोगमा खासै यही उपचार भनेर त्यस्तो केही छैन, तर उहाँहरूमा देखिने लक्षण अनुसारका उपचारहरू गऱ्यो भने उहाँहरूलाई चाहिँ निको बनाउन सकिन्छ। त्यही भएर डेङ्गीका बिरामीहरूले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ मैले भन्न चाहेँ। त्यो भनेको जस्तो पेट एकदम साह्रो हुने, दुख्ने, तारन्तार बान्ता हुने, अनि त्यसपछि शरीरको कुनै पनि अङ्गबाट रगत बाहिर निस्किने, अनि जिउ सुन्निएको जस्तो अनुभव हुने, बेचैनी छटपटी हुने त्यस्तो समस्याहरू देखियो भने चाहिँ तुरुन्तै स्वास्थ्यकर्मीको सल्लाह अनुसार उपचार गर्न सुरु गर्नुपर्छ। यदि त्यस्तो छैन, सामान्य लक्षण देखेको छ, ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने मात्रै समस्या छ भने घरमा बसेर पारासिटामल खाएर उहाँहरूको उपचार गर्न सम्भव हुन्छ।
डेंगू नियन्त्रणका लागि घर वरिपरि पानी जम्न नदिने, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, पुरै शरीर ढाक्ने लुगा लगाउने तथा पानी राख्ने भाँडाहरूमा लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्ने तथा सुत्दा झुलको प्रयोग गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। महामारीको रूपमा नेपालमा सन् 2019 देखि डेंगू देखिन थालेको भए पनि सन् 2022मा यसले विकराल रूप लिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि यो वर्ष अन्य वर्षको तुलनामा डेंगू संक्रमण बढी पुष्टि हुने आंकलन गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब इकोनोमिक न्युज। एक महिना अघिसम्म 25 केजीको जिरा मसिनो एक बोरा चामल किन्दा उपभोक्ताले प्रति बोरा 2250 रुपियाँ तिर्थे, तर अहिले त्यही चामलको मूल्य शून्य हो भने सातो जान्छ, 2400 रुपियाँ पुगेको छ। एक महिना अघि प्रति किलो 105 रुपियाँ पर्ने चिनीको मूल्य अहिले 120 रुपियाँ पुगेको छ। एक महिनाको अन्तरालमा चामल र चिनी मात्र होइन, नुन, तेल, दाल र तरकारीको मूल्य समेत बढेको छ। तर नियामक निकाय भने मौन छ, जसको असर उपभोक्ताको भान्सामै परेको छ। एक रिपोर्ट।
दशैं, तिहार, छठ लगायतका चाडपर्व नजिकिएको छ। चाडपर्व नजिकिएसँगै यदि तपाईँ बजारमा दैनिक उपभोग्य सामग्री किन्न जाँदै हुनुहुन्छ भने तपाईँले ध्यान पुर्याउनु पर्नेछ। अहिले बजारमा तपाईँको अनुहार हेरेर मूल्य निर्धारण गर्ने गरिएको छ। यसतर्फ भने सबै सचेत हुनुपर्ने देखिएको छ।
सरकारको अकर्मण्यता र अदूरदर्शिताका कारणले गर्दाखेरि नै बजारमा यसरी अस्वाभाविक रूपमा कृत्रिम रूपमा वस्तुहरूको मूल्य वृद्धि भइरहेको छ। अब अर्को कुरा के छ भने लत्ता कपडा, हामीले सेवाको क्षेत्र लत्ता कपडाको कुरा गर्नुहुन्छ भने भोलि यातायातको विषयमा चाहिँ हवाई टिकटका विषयमा, गाडीका टिकटको विषयमा जुनको समस्या देखिन्छन् त्यसको समस्याको समाधान गर्नुको निमित्त सरकार जे जे काम गर्नुपर्ने थियो सरकार चुकेको छ। जब 7 दिन अगाडि 10 दिन अगाडि गएर प्रयास गर्दै गर्दाखेरि कुनै पनि रिजल्ट प्राप्त गर्न सकिँदैन। त्यस कारणले त्यसको लागि चाहिँ महिनौँदेखिबाट वर्षौँ 6 महिना अगाडिबाट दसैँ तिहार छठ विशेष गरी भदौ असोज कार्तिक मङ्सिर 4 महिनालाई खाद्यान्न लगायतको जोहो गर्नको निमित्त सरकार जेठमै पहल कदमी लिनु पर्थ्यो, वैशाख जेठबाटै सुरुवात गर्नु पर्थ्यो। जब बजारमा अस्वाभाविक मूल्य बढ्यो, जब बजारमा अभाव सिर्जना भयो अनि सरकार तातेको जस्तो गर्छ, अनि बजारमा मूल्य नबढे, गुणस्तरमा कम्प्रोमाइज नभए, उपभोक्ताको अनुहार र मूल्य कायम नभए के हुन्छ भनेपछि सरकारले कता सरकारकै नै कता कता मिलेमतो हो कि है म अभाव गराउँछु तिमीहरू चाहिँ मिली खाऊ भनेर मिलीभगत गरे हो कि भन्ने किसिमको आशंका चाहिँ अहिलेको बजारले उत्पन्न गराएको छ। अनुगमन र नियमन त केवल देखावटी र कर्मकाण्डी मात्रै हो। स्थानीय सरकार र प्रदेश सरकारले गरेकै छैन, गरे पनि त्यो केही न केही औँसी र पुण्य जस्तो चाहिँ एउटा स्टन्टको लागि मात्रै गरिएको छ। जबसम्म स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त प्रभावकारी र पारदर्शी अनुगमन हुँदैन, एउटा नागरिक बजार गएर घर फर्क्दा म लुटिएको छैन, ठगिएको छैन, मूल्य गुणस्तर ठिक छ, किनकि सरकार र सरकार मात्रका निकायले नियमन अनुगमन गरेको छ भने ढुक्क हुने वातावरण सिर्जना नगरेसम्म र बजार अनुगमन नियमन गर्नको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट वाणिज्य आपूर्ति उपभोक्ता विभागबाट आपूर्ति र उपभोक्ता हेर्ने निकाय छुट्टै नभएसम्म। अहिले के छ, वाणिज्य आपूर्ति र उपभोक्ता भन्ने बित्तिकै उनीहरूको सेक्टर भनेको वाणिज्य र आपूर्ति पर्छ, उपभोक्ताको विषय चाहिँ अकल झुकल फुर्सद भएको बेलामा पर्ने विषय भएकोले अनुगमन र नियमन गर्नको निम्ति स्थायी संयन्त्र छुट्टै संयन्त्र आवश्यक पर्छ। त्यो गर्नको निम्ति हामी सबै नागरिकले पनि राज्यका निकायलाई आग्रह गरिरहेका छौँ। विगत लामो समयबाट हामीले यो एउटै निकायबाट काम हुन सक्दैन है। वाणिज्य विभाग आफैले आयातको अनुमति दिन्छ, आफैले वाणिज्य फर्म दर्ता गर्छ, आफैले त्यसको अनुगमन गर्छ भन्ने बित्तिकै त्यो मिलेको छैन। सामान्य हिसाबमा पनि एउटाले दिएको अनुमति एउटाले दिएको चाहिँ नियमन गर्ने निकाय, क्रस चेक गर्ने निकाय चाहिँ अर्कै हुनुपर्छ भन्दा भन्दै पनि सरकारले सुनवाई गरेको छैन। त्यस कारणले वास्तवमै सरकार उपभोक्ता हित चाहन्छ, स्वच्छ बजार चाहन्छ, प्रतिस्पर्धी बजार चाहन्छ, बजारमा अखाद्य वस्तुहरूको उत्पादन बेचबिखन भण्डारण नियन्त्रण गर्न चाहन्छ भने चाहिँ निकाय छुट्टै हुनुपर्छ। अझ नै निकायमा चाहिने आवश्यक मात्रामा स्रोत साधन जनशक्ति हुनुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबीच समन्वय पनि हुनुपर्छ। सङ्घीय निकायका विभिन्न विभागहरू खाद्य प्रविधि, गुणस्तर, औषधि, कृषि, पशु, वाणिज्य लगायत निकायबीच अन्तर्निकाय समन्वय पनि हुनुपर्छ। अहिले समन्वय पनि छैन। त्यस कारणले एकीकृत र समन्वय रूपमा काम गर्नको निमित्त र मुख्य कुरा भनेको त नागरिक अनुभूति गर्नु पर्यो नि त।
सरकारले यसलाई के भने अलिकति नियन्त्रणमा लिनु पर्यो, अनुगमन गरिदिनु पर्यो। जसरी हुन्छ सर्वसाधारण जनताले सुख पाउँछ।
र एउटा के भने भाषणले मात्रै सुखी समृद्धि पाउने के भाषण गर्ने, तर वास्तवमा जब चाडबाड आइराखेको हुन्छ, नजिक आउँछ, तब त्यहाँबाट उनीहरू बहुल बसेको हुन्छ। ताकि त्यो कसरी त्यो आय स्रोत बढाउने त्योपट्टि सब कर्मचारी लागेको हुन्छ। त्यस कारणले यसलाई अलिकति ध्यान दिनु पर्यो। सरकारले जसरी हुन्छ सर्वसाधारण जनतालाई सुख दिने एउटा उपाय अवलम्बन गर्नु पर्यो र यसलाई एउटा तदारुकताका साथ अवलम्बन गरेर के तपाईँको अनुगमन गर्नु पर्यो र त्यहाँबाट जो त्यो किसिमको कालोबजारी गर्छन् त्यसलाई कारवाही गरिदिनु पर्यो र त्यो भयो भने यो नियन्त्रणमा आउँछ।
अब हजुरको अहिले 20 रुपियाँ पर्ने नुनलाई अहिले 30 रुपियाँ पर्न थाल्यो। हेर्नु, 20 रुपियाँ मुठो पर्ने त सागलाई अहिले अब 50 रुपियाँ त 50 रुपियाँको त एक साग पनि हुँदैन हजुरको। 100 रुपियाँ 150 रुपियाँ किलो हिसाबले मुठो लियो भने यत्रो यत्रो। हरेक कुरोमा हजुरको मूल्य वृद्धि मात्रै छ, समायोजन केहीमा छैन। जनता पीडितको पीडित छ।
बिहान के खाम बेलुका के खाम भन्ने कुराको टेन्सन भएका व्यक्तिहरूलाई चाहिँ, मानिसहरूलाई चाहिँ, हामी नेपालीहरूलाई चाहिँ एकदमै गाह्रो कुरा हो। अब यसमा चाहिँ सरकारले बुझ्नु एकदमै गहन तरिकाले बुझ्नु एकदमै आवश्यक छ। तर अब आजकल के भइरहेको हो, अब नेपालमा प्रत्येक दिन बढ्दो क्रम चाहिँ प्रत्येक वर्ष मूल्यहरू एकदमै वृद्धि भइरहेको छ।
सरकारले ध्यानै नदिएको हो। यो दैनिक काम गर्ने मान्छेले यहाँ बाँच्नै काठमाडौँमा गाह्रो भइसक्यो। तेल, नुन, प्याज, आलु हरेक चिजको दाम बढेको छ। मैदा, चिनी, दैनिक मान्छेलाई बिहानदेखि बेलुकासम्म एउटा गुजारा गर्न चाहिने सामानलाई वास्तै नगरेको जस्तो भयो कि। त्यसले गर्दाखेरि किन बढेको छ भाउ, नअनुगमन गरेर एकचोटि त्यो निष्कर्ष त सरकारले निकाल्ने हो नि। त्यो निकालेर कम्तीमा उपभोक्तालाई राहत दिनुपर्ने हो। चाडबाड नजिकिँदैछ सबै, यतिकै यहाँ मान्छेलाई बाँच्न गाह्रो छ काठमाडौँमा।
अहिले बढेको चाहिँ चिनी अस्वाभाविक र कृत्रिम रूपमा 90 रुपियाँ 92को चिनीलाई 120, 25, 30 पुर्याइसकेको अवस्था छ। चामलको मूल्य बढाएको 300देखि 500 रुपियाँसम्म चामलको मूल्य बढाइएको छ। दालको मूल्य 30देखि 40 रुपियाँभन्दा बढी प्रति केजी बढाएको छ। तरकारीको मूल्य तपाईँ उयो सुन जस्तो एक घन्टाको बिचमा मान्छेको अनुहार हेरेर मूल्य कायम गरेको अवस्था छ। त्यस्तै गरी विभिन्न प्रकारका अन्य वस्तुहरूको पनि जस्तो गेडागुडीहरू जो नेपाल सरकारले आयात प्रतिबन्ध गरेका केराउ, छोकडा, मरिचहरूको पनि त्यही अनुसारको मूल्य बढाइएको छ। सरकारले राजस्व गुमाइरहेको छ, जनताले बढी मूल्य तिर्नु परेको अवस्था छ। भनेपछि लत्ता कपडाको मूल्य भन्नुहुन्छ भने कुन लत्ता कपडा गुणस्तरीय हो, विभिन्न प्रकारका अर्काका ब्रान्डहरू, नक्कली ब्रान्डहरू प्रयोग गरिएको अवस्था छ। त्यो ब्रान्ड सक्कली हो कि हामीले पत्ता लगाउन सकेको पनि छैन। भनिसकेपछि यी यावत विषयहरूमा चाहिँ मूल्य वृद्धि भइरहेको छ। त्योभन्दा बाहेकका पनि यावत विषयमा थाहा नपाउने गरी मूल्य चिटिङ गर्ने, चिटिङ गरेर 1 रुपियाँ 2 रुपियाँ गरी मूल्य बढाउने काम गरिएको छ। जस्तो विशेष गरी दुधबाट बनेका विभिन्न परिकारको पनि मूल्य बढ्यो अथवा त्यसमा तौलमा पनि कमी भयो भन्ने कुरा नागरिकको धेरै गुनासो छ। त्यस कारणले अन्तर्निकाय तत्त निकाय समन्वय गर्ने, मूल्य बढेको विषयमा जिल्ला प्रशासन कार्यालय, प्रहरी, वाणिज्यले हेर्ने, गुणस्तरको विषयमा गुणस्तर, खाद्य प्रविधि लगायतका निकायहरूले हेर्ने, माछा मासु तरकारी फलफुलको विषयमा स्थानीय सरकारले हेर्ने काम गर्यो भने के हो त, समन्वयात्मक काम भयो भने मूल्यका विषयमा, गुणस्तरको विषयमा र नापतोलको विषयमा जुन नागरिकको आशंका छ त्यो आशंकालाई के हदसम्म न्यूनीकरण गर्न सकिन्छ।
यदि तपाईँ बजारमा दैनिक उपभोग्य सामग्री किन्न जाँदै हुनुहुन्छ भने तपाईँले ध्यान पुर्याउनु पर्नेछ। अहिले बजारमा तपाईँको अनुहार हेरेर मूल्य निर्धारण गर्ने गरिएको छ। यसतर्फ भने सबै सचेत हुनुपर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मूल्य वृद्धि नियन्त्रणका लागि बजार अनुगमन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले चाडबाड नजिकै गर्दा सबै उपभोग्य वस्तुहरूको चर्को मूल्य वृद्धि भइरहेको बताएका छन्। उनले सरकारले जनजीविका र जनताको समस्याहरूमा ध्यान केन्द्रित गर्न नसकेको आरोप समेत लगाएका छन्। सोमबार सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उनले मूल्य वृद्धि नियन्त्रणका लागि सरकारले कडा रूपमा अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष लिङ्गदेनले सरकारले उपभोक्ताको हितलाई ध्यानमा राखेर चाडपर्व लक्षित कार्यलाई तीव्रता दिन पनि आग्रह गरेका छन्। ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 अर्थ समितिबाट पारित भएको छ। 10 करोड भन्दा बढी चेक अनाधार प्रमाणित भए 4 वर्षसम्म मात्रै कैद सजाय हुने प्रावधान सहित सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिबाट पारित भएको हो। आइतबार नै चेक अनाधार सम्बन्धी मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने सहमति भएको थियो। समितिमा बोल्दै समिति सभापति सन्तोष चालिसेले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081मा चेक अनाधार प्रमाणित भएमा 15 लाख रुपियाँसम्मको चेक अनादरमा 1 महिना, 50 लाख रुपियाँसम्मकोमा 3 महिना, 1 करोडसम्मकोमा 1 वर्ष र 1 करोड रुपियाँमा 2 वर्ष र 10 करोड भन्दा माथि 4 वर्ष कैद सजाय हुने सहमतिसँगै विधेयक पारित भएको हो। उनले समिति बैठकले चेक अनादरको मुद्दामा 10 करोड रुपियाँ भन्दा माथिको बिगोमा 2 वर्षदेखि 4 वर्ष कैद सजाय थप गरिएको बताएका छन्। सभापति चालिसेले समितिले पारित गरेको विधेयक प्रतिनिधि सभामा पेश गर्न समय माग गर्ने निर्णय पनि समितिले गरेको जानकारी दिएका छन्। 2080 साल साउन 23 गतेको मन्त्री परिषद बैठकले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 को मस्यौदा स्वीकृत गरेको थियो भने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2080 असोज 16 गते यो विधेयक सदनमा दर्ता गरेका थिए। विधेयक पारित भएसँगै कुनै व्यक्तिले आफ्नो खातामा रकम मौज्दात नभई चेक जारी गर्न नपाउने व्यवस्था गरिएको छ। चेक अनादार भएको प्रमाणित गराउन चाहेमा बैंकले बढीमा 30 दिनको म्याद दिई खातामा आवश्यक रकम जम्मा गर्न खातावालालाई जानकारी दिई अभिलेख राख्नुपर्ने व्यवस्था राखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अमेरिकामा अत्याधिक माग भएका नेपाली तयारी पोसाकलाई नेपाल ट्रेड प्रिफरेन्स प्रोग्राम थप गर्न सरकारले पहल गर्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा उद्योग वाणिज्य महासंघद्वारा आयोजित नेपाल अमेरिकामा व्यापारका सम्भावना र चुनौती विषय कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले अमेरिकाले नेपाललाई नेपाल ट्रेड प्रिफरेन्स प्रोग्राम NTPP मा समावेश 77 वस्तुमा तयारी पोसाक लगायत अमेरिकामा अत्याधिक माग भएका वस्तु थप गर्न आवश्यक रहेको बताएका छन्। साथै उनले उक्त प्रोग्राम अन्तर्गत विभिन्न 77 प्रकारका नेपाली वस्तु अमेरिका निर्यात गर्दा शून्य भन्सार महसुल सुविधा प्रदान गर्दै आएको पनि जानकारी दिएका छन्। उनले उक्त सूचीमा रहेका वस्तुहरू सोचे जस्तो नेपालबाट अमेरिका निर्यात गर्न नसकेकोले निर्यातको लागि बढी सम्भावना भएका तयारी पोसाक लगायतका थप वस्तुहरू NTPP समावेश गर्नका लागि सरकारले निजी क्षेत्रको सहकार्यमा पहल गर्न जरुरी रहेको बताएका छन्। अध्यक्ष ढकालले निजी क्षेत्रका मुद्दाहरूमा सहजीकरण गरी व्यावसायिक गतिविधिमा वृद्धि हुने बताएका छन्। उनले सरकारको विदेशमा नेपाली उत्पादन निर्यात गर्दा निर्यातकर्ताहरूले फाइदा लिन्छन् भन्ने परम्परागत हिसाबको सरकारको सोच परिवर्तन गर्न आवश्यक रहेको पनि बताएका छन्।
अब स्पोर्ट्स न्युज। विभागीय टोली नेपाल एपिएफ फुटबल क्लबले एन्फा महिला लिगमा सोमबार चन्द्रपुर नगरपालिका विरुद्ध 6-0 को फराकिलो जित दर्ता गरेको छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा एपीएफलाई जित दिलाउन रेणुका नगर कोटीले 2 तथा सविता राणा मगर, रश्मि कुमारी घिसिङ, प्रीति राई र गीता राणाले समान 1 गोल गरे। खेलको 18औं मिनेटमा सविताको गोल मार्फत एपीएफले अग्रता लिएको थियो। 32औं मिनेटमा रेणुकाले टोलीको अग्रता दोब्बर बनाइन्। 3 मिनेटपछि नै रेणुकाले व्यक्तिगत दोस्रो गोल गर्दा एपीएफ 3-0 अगाडि बढ्यो। 52 मिनेटमा रश्मिले टोलीका लागि चौथो गोल गरिन्। त्यसैगरी प्रीतिले 84 मिनेटमा गोल गर्दा एपीएफले 5-0 को आरामदायी अग्रता बनायो। निर्धारित समय सकिन 2 मिनेट बाँकी रहँदा गीताले पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई 6-0 को फराकिलो जित दिलाइन्। लगातार दोस्रो जितसँगै 3 खेलमा 7 अङ्क जोडेको एपीएफ तेस्रो स्थानमा उक्लिएको छ। त्यसैगरी आजै भएको पहिलो खेलमा वालिङ नगरपालिकाले सङ्कटा फुटबल क्लबलाई 1-0 पराजित गरेको छ। वालिङका लागि 34औं मिनेटमा भियोलाको गोल मार्फत वालिङलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। त्यही गोल नै निर्णायक गोल बन्न पुग्यो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। माधव नेपाललाई पार्टीका सांसद र नेता जोगाउने सकस, झाँक्री विरोध, प्रेम आउट हुँदा भीम र वामदेव इन हुने सम्भावना। खोला छेउमा 20 मिटर छाड्नुपर्ने सर्वोच्चको आदेशपछि संसददेखि सडकसम्मै बहस, सरकारले पुनरावलोकन निवेदन दिने प्रधानमन्त्रीको आश्वासन। चाडपर्व नजिकिँदै गर्दा बजार भाव पनि आकाशियो, बिचौलिया हाबी, नियामक निकाय मौन, उपभोक्तालाई भने शास्ति। भियतनाममा आएको शक्तिशाली यागी आँधीका कारण 59 जनाको मृत्यु, जनजीवन अस्तव्यस्त, धेरै सहरका विद्यालयहरू बन्द।
र एन्फा महिला लिगमा चन्द्रपुर नगरपालिका विरुद्ध एपीएफको आधा दर्जन गोल, वालिङ नगरपालिकासँग 1-0 गोल अन्तरले सङ्कटा पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।